भएको स्थानीय तहको निर्वाचनबाट हामी दोस्रो कार्यकालका लागि निर्वाचित भएको दोस्रो वर्ष पुरा भई तेस्रो वर्षमा काम गर्दैछौँ। निर्वाचनको बेला घोषणापत्र मार्फत जनतालाई दिएको वचन एक एक गरी पुरा गर्ने क्रममा छौँ। शिक्षा, स्वास्थ्य, पर्यटन, खानेपानी, भौतिक पूर्वाधार, पर्यटन, कृषि, भाषा, धर्म तथा संस्कृति, सुशासन र पारदर्शिता हाम्रा प्राथमिकताका विषयहरू हुन्। हामी जनप्रतिनिधिहरूले आफ्नो क्षमतालाई भ्याएसम्म संविधान र प्रचलित कानुनको परिधिभित्र रहेर जनताको सेवा गर्दैछौँ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको दोस्रो स्थानीय तहको निर्वाचनबाट निर्वाचित अध्यक्षको हैसियतले गोकुलगंगा गाउँपालिकाको गाउँ सभाको 16औं अधिवेशनको बैठकलाई सम्बोधन गर्न पाउँदा म गौरवान्वित भएको छु। यस सुखद अवसरमा सर्वप्रथम म राष्ट्रको गौरव, एकता र अखण्डताका लागि सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापना तथा समग्र मुलुकको शान्ति, उन्नति र प्रगतिका लागि देशमा भएका क्रान्ति, सशस्त्र आन्दोलन तथा जनआन्दोलनहरूमा अमूल्य जीवन अर्पण गर्नुहुने ज्ञात अज्ञात महान शहीदहरूमा भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै मुलुकमा राजनैतिक परिवर्तनको लागि विभिन्न समयमा नेतृत्व प्रदान गर्नुहुने श्रद्धेय नेताहरूसहित सम्पूर्ण नेपाली जनतामा हार्दिक कृतज्ञता व्यक्त गर्दछु। अब म चालु अब 2081-82 को हालसम्म भएका मुख्य मुख्य उपलब्धिहरू संक्षिप्तमा प्रस्तुत गर्दछु। नेपालको संविधान 2072 ले व्यवस्था गरेको सङ्घीय शासन प्रणाली बमोजिम तीन तहका सरकार गठन भई विकास, समृद्धि र सुशासन मार्फत दिगो शान्तिको मार्गमा मुलुक अघि बढिरहेको छ। जनतालाई स्थानीय स्तरबाटै सेवा प्रवाह गर्दै उनीहरूको हक अधिकारको सुरक्षा गर्न शासन प्रणालीमा अर्थपूर्ण सहभागिता सुनिश्चितता गर्दै विकासमा बहुआयामिक पक्षहरूमा स्थानीय जनसहभागिता, उत्तरदायित्व, पारदर्शिता सुनिश्चित गरी जनतालाई सुलभ र गुणस्तरीय सेवा प्रवाह गर्नका लागि स्थानीय तहको परिकल्पनाको लागि सुखी र खुसी समृद्ध गोकुलगंगा गाउँपालिका बनाउने प्रयास गरिएको छ। गोकुलगंगा गाउँपालिका समाजवाद उन्मुख आर्थिक सामाजिक विकास, सुशासन र सामाजिक न्याय सहितको समतामूलक समृद्धि नेपाल र सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्न र नेपाल सरकारले हाल सार्वजनिक गरेको 16औं आवधिक योजना दिगो विकासका लक्ष्यहरूको कार्यान्वयनका लागि दृढ सङ्कल्पका साथ काम गरिरहेको छ। हामी निर्वाचित भए पश्चात हामीले लिएका नीति र योजनाको परिणामस्वरूप सबै क्षेत्रमा सकारात्मक परिवर्तन आए सँगै कार्यालयमा हुने अनावश्यक फजुल खर्चहरू नियन्त्रण, भ्रष्टाचारमा शून्य सहनशीलता, दक्ष जनशक्ति र सेवाग्राही मैत्री कार्यालय व्यवस्थापन गरी संस्थागत तथा सङ्गठनात्मक सुधार तथा तर्फ गाउँपालिका कार्यालय, वडा कार्यालयहरू तथा स्वास्थ्य संस्थाहरू विद्युतीय ई हाजिरको पूर्ण रूपमा प्रयोग गर्दै सुशासन, सेवा प्रवाह, आर्थिक नियन्त्रण र वित्तीय जोखिम न्यूनीकरणको प्रयास भएको छ। आम गोकुलगंगा गाउँपालिकावासीले आर्थिक उन्नति, समुन्नति र सुविधालाई केन्द्रबिन्दुमा राखी सेवा प्रवाह र विकास निर्माणका कार्यहरू जनताप्रति आशा र भरोसा जगाउने गरी कार्यक्रम सञ्चालन गरिएको छ। उत्पादन र उत्पादकत्व वृद्धि, रोजगारी सृजना, सुशासन प्रवर्धन, सार्वजनिक सेवा प्रवाहमा सुधार, सुशासनलाई संस्थागत गर्न, विकास निर्माणलाई गति दिन र सेवा प्रवाहमा सारभूत र आम जनताले अनुभूति गर्न सक्ने सुधार गर्न स्थानीय सरकारले स्पष्ट कार्ययोजनाका साथ अघि बढेको छ। बर्खायाममा क्षतिग्रस्त सबै सडकहरूमा नागरिकले दैनिक रूपमा आवजावत गर्न सहज होस् भन्ने उद्देश्यका साथ सडकको मर्मत सम्भार कार्य गरिएको छ। पूर्वाधार विकास आयोजना अन्तर्गत धार्मिक पर्यटन ठुलो सम्भावना बोकेको भेमसेन थान मन्दिर, ठोसे गुम्बा, सीमान्तकृत जात जातिहरूको धर्म संस्कृतिको उत्थान तथा प्रवर्धन गर्न सुनुवार जातिहरूको सांस्कृतिक भवन निर्माण, सडकको स्तर उन्नति गर्ने काम तीव्र गतिमा अगाडि बढिरहेको छ। स्थानीय सिप पुँजी र प्रविधिलाई प्रोत्साहन गर्न तथा रोजगारी अभिवृद्धि गर्नका लागि यस वर्ष गाउँपालिका तथा मातहतका वडाहरूबाट उपभोक्ता समिति मार्फत जम्मा 216वटा प्रधानमन्त्री रोजगार कार्यक्रमतर्फ 220 तर्फ जम्मा 20वटा योजना सञ्चालनको तयारीमा रहेको र ठेक्का मार्फत 8 योजनाहरू ठेक्का भई सञ्चालनको तयारीमा रहेको छ।
गाउँपालिकाले स्वच्छ खानेपानीको पहुँच 100% घर परिवारमा पुर्याउने लक्ष्यका साथ हरेक वर्ष एक घर एक धारा कार्यक्रम सञ्चालन गर्न पाइप र फिटिङका सामान खरिदका लागि ठेक्का भई कार्यक्रम सञ्चालनको तयारीमा रहेको छ। स्थानीय जनताको जीवधन तथा सम्पत्तिको संरक्षण गर्नु स्थानीय सरकारको दायित्व र कर्तव्य दुवै हुने भएकोले यस वर्ष विपद व्यवस्थापनतर्फ विभिन्न सडकहरू खुला खर्क, पहिरो नियन्त्रण, पँधेरोबारी, चौबारी सडक सरसफाई, परादीदेखि भुजीडाँडा हुँदै कालो चौतारा सडक सरसफाई लगायतका अन्य थुप्रै सडकहरूको सरसफाई तथा पहिरो नियन्त्रण कार्यहरू सम्पन्न गरिएको छ। स्वास्थ्य सेवा अन्तर्गत सुत्केरी महिलाहरूलाई निशुल्क एम्बुलेन्स सेवा, दीर्घरोगीहरूलाई मासिक स्वास्थ्य परीक्षण कार्यक्रम, ज्येष्ठ नागरिकको घर घरमा गई स्वास्थ्य परीक्षण कार्यक्रम सञ्चालन, दीर्घरोग अन्तर्गत मृगौला क्यान्सर, मेरुदण्ड पक्षघातका रोगीहरूका लागि मासिक 5000 दरले उपचार खर्चको व्यवस्थापन गरिएको छ। विपन्न नागरिकलाई औषधि उपचारका लागि केही सहुलियत सुविधा दिइएको तथा सिफारिस गरिएको बृहत निशुल्क स्वास्थ्य शिविर सञ्चालन गरिएको, बालबालिकाहरूलाई समयमा पाउने सम्पूर्ण नियमित खोप पुरा गरी वडा लगायतका गाउँपालिकालाई पुनः खोप सुनिश्चितता प्रमाणीकरण घोषणा गरिएको छ। धार्मिक तथा सांस्कृतिक विकासका क्षेत्रमा भीमसेन थान मन्दिर, बेहोरी गङ्गा मन्दिर, बेताली महाकाल देवी मन्दिर लगायतका अन्य मन्दिरहरू मर्मत गर्ने तथा तामे डाँडालाई धार्मिक पर्यटन, खेलकुद पर्यटनका रूपमा विकास गर्ने गुरु योजना बनाई चाहिँ मन्दिर निर्माणको काम भइरहेको छ। ठोसे डगम सिंहडी सडक स्तरोन्नति गर्ने, भुजी डाँडा बिरौटा सडक स्तरोन्नति लगायत बेताली बञ्चरे नामाडी फेदी फर्को हुँदै खिम्ती सम्मको सडकको ट्र्याक खोल्ने र सडकको स्तरोन्नति गर्ने काम तीव्र गतिमा अगाडि बढिरहेको छ। प्रारम्भिक सिकाइलाई अझ मजबुत बनाउने लक्ष्यका साथ सबै सामुदायिक विद्यालयमा थप केजी कक्षा सहित शिक्षक र निशुल्क पाठ्यपुस्तकको व्यवस्था गरिएको, शैक्षिक क्रियाकलापमा एकरूपता ल्याई अपेक्षित उपलब्धि हासिल गर्ने शैक्षिक क्यालेन्डर निर्माण गरी कार्यान्वयन गरिएको, स्वास्थ्यका लागि खेलकुद, राष्ट्रका लागि खेलकुद भन्ने मूल नाराका साथ राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता सञ्चालन गरिएको, त्यसैगरी वर्षको एकपटक कुनै विद्यालयले आयोजना गर्ने गरेर अन्य खेलकुद कार्यक्रम पनि चाहिँ हामीले गर्दै आएको कुरा समेत अवगत गराउन चाहन्छु। सुशासनका लागि सामुदायिक विद्यालयहरूमा विद्युतीय हाजिरको प्रयोग गरिएको, अभिभावकहरूलाई बालबालिकाको सिकाइप्रतिको जिम्मेवारी बनाउन सेतो गुराँस बाल विकास संस्थासँगको साझेदारीमा शैक्षिक सिकाइ मेलाको आयोजना गरिएको। सबै सामुदायिक विद्यालयहरूलाई शैक्षिक मापदण्डमा एकरूपता कायम गर्न शैक्षिक योग्यताको आधारमा प्रधानाध्यापकहरूको नियुक्ति गरिएको छ। बालबालिकाहरूको सिकाइ र पठन क्षमता अभिवृद्धि गर्ने कक्षा 1-3 का पढाइ तथा गणित क्षेत्रका थप सिकाइ सामग्री छपाई वितरण गरी प्रभावकारी कार्यान्वयन भइरहेको छ। कृषि पर्यटनको समेत ठूलो सम्भावना बोकेको यस गोकुलगंगा गाउँपालिकालाई कृषिजन्य वस्तुको उत्पादनको हबको रूपमा विकास गर्ने लक्ष्यका साथ एक वडा एक कृषि उत्पादन कार्यक्रम सञ्चालनका लागि वडा नम्बर 3 रसनालुमा प्रदेश सरकारसँगको साझेदारीमा किवी खेती विस्तार तथा बगान व्यवस्थापन योजना छनौट गरी सञ्चालनको तयारीमा रहेको।
त्यो बनाएको कहाँ बिग्रियो?
वडामा उत्पादनका आधारमा जडीबुटी, स्याउ, किवी, आलु, कागती, ओखर, बेसार, लसुन, प्याज, अदुवा, रैथाने बाली लगायतका खेतीको पकेट विस्तारको काम अगाडि बढिरहेको छ।
हिजो
साथै मौसमी तथा बेमौसमी तरकारी खेती प्रवर्धनका लागि प्लास्टिक टनेल वितरण गरिएको, किवी तथा आलु खेती प्रवर्धन अन्तर्गत कोल्ड स्टोर निर्माण तथा रस्टिक हाउस निर्माण तथा क्षेत्र विस्तार गर्ने जस्ता कार्यहरू भइरहेको छ। याक चौरी पालन व्यवसायलाई प्रवर्धन, गाई भैँसी पकेट विस्तार कार्यक्रम सञ्चालनका सूचना प्रकाशन भएको, बाख्रा, गाई बस्तु, बङ्गुर लगायतका घरपालुवा जनावरहरूमा PPR, खोरेत, लम्पी स्किन जस्ता खोप कार्यक्रम सञ्चालन भइरहेको छ। विगतका वर्षदेखि मुहान दर्ताको कार्य अपुरो रहेकोमा हाल यस वर्षदेखि जलस्रोत ऐन 2077लाई पूर्ण रूपमा कार्यान्वयन गरी यस गाउँपालिकाभित्र रहेका विभिन्न मुहानहरू दर्ता गरी खानेपानीको मुहानको संरक्षण र सम्वर्धन गर्ने कार्य भइरहेको छ। हरेक नागरिकलाई उद्यमशील बनाई आय स्रोतमा उल्लेखनीय उल्लेखनीय वृद्धि गर्ने योजनाका साथ वडा नम्बर 4 बेताली, वडा नम्बर 6 फर्मुमा उद्यम विकास कार्यक्रम सञ्चालनमा रहेको छ। गरिब विपन्न घर परिवारको पहिचान, लगत सङ्कलन र स्तरीकरण गरी गाउँपालिकाबाट प्रदान गरिने घर नम्बर प्लेट टाँस गरी सेवा प्रवाह र अनुदानमा प्राथमिकता दिनका लागि लगत सङ्कलन विवरण अद्यावधिक र तथ्याङ्क व्यवस्थित गरी डिजिटल प्रोफाइल निर्माणको काम चाहिँ भइरहेको छ। उपभोक्ता हितको संरक्षण गर्दै जिल्ला प्रशासन कार्यालय, घरेलु तथा साना उद्योग कार्यालय, मन्थली उद्योग वाणिज्य सङ्घ र स्थानीय प्रहरीसँगको समन्वय र सहकार्यमा पहिलो चरणको बजार अनुगमनको कार्य सम्पन्न भएको छ। सिपयुक्त प्राविधिक जनशक्ति स्थानीय स्तरमा उत्पादन गर्ने विभिन्न।